ल निर्दोष अनिल भाइ, केही छ ढोरपाटनको बारेमा?
भोइस चाहिँ त्यो केटा बहुत राम्रो छ, उसको त्यो मर्माथिको केटा हो त्यो, बहुत राम्रो छ। के छ गणेशजी?
ठिक छ हजुर, आराम हुनुहुन्छ?
ठिक छ ठिक छ ठिक छ।
हजुर आज कहाँदेखि आउनुभएको निर्दोषजी?
म बुर्तिबाङदेखि हो।
ए ढोरपाटन तपाईँ घुम्न आउनुभएको कि यतै बसोबासको लागि हो?
यसो घुम्न
केही अरू प्रोग्राम थियो कि?
नै घुम्न। ओ बाटो यसो छोडिदिनु त, बाटो छोडिदिनु। उहाँ तल त्यो जुम लिएर खिच्नु सर र जङ्गल सङ्गल देखाउनु
जङ्गल
लिएर।
त देखाउनै पर्यो नि हजुर।
ढोरपाटनको भ्यू कस्तो छ, यहाँको आजभोलिको वातावरण कस्तो छ यसो भनिदिनुहोस् गणेशजी।
नमस्कार, म चाहिँ गणेश विक। यति बेला हामी ढोरपाटन नगरपालिका वडा नम्बर 9 स्थित ढोरपाटन सिकार आरक्षमा ढोरपाटन भ्यालीमा आइरहेका छौँ। यति बेला हाम्रा
कमल दाई, हेलो हजुर दाई,
भाइ हुनुहुन्छ निर्दोष विक, हाम्रो अनिल भाइ हुनुहुन्छ।
म यहाँ ढोरपाटन छु दाई। होइन होइन, मेरो काम थियो अनि म ढोरपाटन यहाँ यसो मेरो दाईहरूसँग आएको।
अहिले चाहिँ ढोरपाटनको वातावरण चाहिँ एकदमै सफा सुग्घर रहेको छ अनि हल्का बादल अनि हल्का घाम एकदमै राम्रो छ।
मान्छे त छैन त दाई, गाडी त बुर्तिबाङमै छ। मान्छे छैनन्, छन्
अनि ढोरपाटनको भ्यालीहरू हेर्न सक्नुहुन्छ तपाईँ। अनि ढोरपाटनमा रहेका वन जङ्गल
भर्खरै त जान्न होला, माथि आकाश देखाउनु न, भर्खरै जान्न होला दाई है।
अनि यति बेला गुराँस चाहिँ झकमक्क फुलिरहेछ है साथी। गुराँस हेर्नका लागि यहाँ ढोरपाटन भ्यालीबाट लगभग 2 किलोमिटर हिँडेपछि ढोरपाटनको लाली गुराँस एकदमै झकमक्क फुलेको देख्न पाइन्छ।
ल गणेशजी यहाँ ल्याउनुहोस् न।
त्यसै गरी हाम्रो बुकीपातन भयो एउटा यहाँको मुख्य विशेष ठाउँ भनेको।
उहाँ चाहिँ यहाँको ढोरपाटनको सिकार आरक्षक कर्मचारी हुनुहुन्छ होइन?
त्यहाँ चाहिँ यस्ता ढोरपाटन जस्ता पातनहरू सयौँ हजारौँ पातनहरू छन्। त्यहाँ हामी बर्खायामको सिजनमा गाईबस्तु लिएर हाम्रो बुवा आमा गाईबस्तु भेडा बाख्रा लिएर चराउन जानुहुन्छ। अनि 6 महिना उहाँ चाहिँ बुकी पातनमै बस्नुहुन्छ। उहाँले 6 महिनाका लागि आफ्नो खानेकुराहरू जस्तै रासनका कुराहरू, लुगा कपडा बोकेर जानुहुन्छ। अनि त्यसपछि उहाँहरू असोजमा बल्ल यस ढोरपाटनमा झर्नुहुन्छ
बुकीबाट होइन?
बुकीबाट।
हो।
अनि त्यहाँको बुकीको बसाइ एकदमै रमणीय हुन्छ। त्यहाँ सयौँ हजारौँ फुलहरू, बुकी फुलहरू फुलेका हुन्छन्। अनि त्यो हेर्न हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरू अनि ट्रेकिङ गरेर अनि लगभग 2-3 दिनको आफूले खाने खानाहरू अनि जङ्क फुडहरू बोकेर अनि त्यहाँका भ्यूहरू हेर्न जाने गरेको पाइन्छ।
यो भिडियो चाहिँ बोबाङ्गे निर्दोष युट्युब च्यानलबाट आउँछ, सबैले यसो हेरिदिनु होला। हाम्रो यहाँका स्थानीय कर्मचारीको गुनासो के छ, यहाँको के हो सर भन्नुहुन्छ है। ल आकाश छ, यसरी चाहिँ नि पानी परिरहेछ, एकदम सुन्दर छ यो ठाउँ है, घुम्नै पर्ने ठाउँ हो यो ढोरपाटन।
पाटन
आफ्नै स्थानीय ठाउँ पनि भएको हिसाबले, आफू यहीँ जन्मेको हिसाबले जातिबिति मनपर्ने ठाउँ हो यो। ल
जातिभित्र लोकल भाषा भन र।
स्थानीय भाषा मन्दिर उत्तरगङ्गा मन्दिर चाहिँ त्यहाँनिर छ ती। यहाँबाट अलि समय लाग्छ जानलाई। यो उत्तरगङ्गा मन्दिर हो। यो सेतो उस लगाएको चाहिँ हाम्रो राम सरको सामुदायिक होमस्टे। यहाँदेखि अलि टाढै छ, यताबाट नबी पर्यो, यो चाहिँ नबी एरिया पर्छ। घोडामा चढाएर चाहिँ नि हाम्रो पर्यटकहरूलाई घुमाउँदै हुनुहुन्छ यहाँका स्थानीय साथीहरूले। यो चाहिँ बुकी हो, बुकी पर्छ। यो चाहिँ सामुदायिक होटल पर्छ यहाँ तलनिर। यो ढोरपाटन, यो सिकार आरक्षी एरिया पर्छ है त। यो चाहिँ लाली गुराँस फुल फुलेर रातै भइरहेछ माथि। यहाँ मोबाइलबाट अलि राम्रोसँग क्लियर रातो देखिँदो रहेन रहेछ, यहाँबाट त आँखाले प्रत्यक्ष हेर्दा चाहिँ एकदम रातो छ। उहाँ चाहिँ यहाँको स्थानीय कर्मचारी हुनुहुन्छ। उहाँलाई यो ढोरपाटनको बारेमा धेरै कुराहरू जानकारी छ, अध्ययन पनि गर्नुभएको छ यहाँको बारेमा। यो चाहिँ नौठर गाउँको मुख्य भ्याली है त।